अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। हवलदारले मुचुल्का उठाएर सहीले साइन गर्दै अनुसन्धान गर्ने युगबाट अब अपराध आइटीको प्रयोग गर्दै एआई र रोबोटले अनुसन्धान गर्ने युगमा प्रवेश गरेको छ। चक्कु हान्ने, पकेट मार्ने, ताला फोर्ने चोरहरू अब अपग्रेड भएर मोबाइल ह्याक गर्ने, डिपफेक भिडियो बनाउने, सर्भर डाउन गर्ने, डाटा लिक गर्ने अपराधको दुनियाँमा प्रवेश गरेका छन्। सूचना र प्रविधिको बढ्दो विकास क्रम सँगसँगै मानिसका जीवनहरू सहज र सरल हुनुपर्ने हो, तर आज झन्भन्दा झन सङ्कटतर्फ उन्मुख देखिन्छ। तपाईँको हातमा भएको मोबाइल तपाईँको दुनियाँ भएको छ, तर दुर्भाग्य तपाईँको त्यो दुनियाँ ह्याकरहरूको कब्जामा पुगेको छ। हामीले आफूले कमाएको पैसाको कारोबार गर्ने मोबाइल ब्याङ्किङदेखि प्रतिष्ठाको पोको फुकाउने फेसबुक, ट्विटरसम्मका प्रयोग गरेका पासवर्ड र गोप्य संवाद ह्याकरहरूको हतियार बनेको छ। यहाँ जीवनभर लगाएर कमाएको धन र प्रतिष्ठा एक क्लिकमा स्वाहा हुने देखिन्छ। एउटा कोठामा बसेर यो सबैको खेल र यो व्यापार यो दुनियाँमा चलिरहेको छ। अब हामी खाऊ भने के गर्ने, कान्छा बाउको अनुहार, नखाऊ भने दिनभरिको शिकार भन्ने अवस्थामा पुगेका छौँ। सञ्चार र सामाजिक सञ्जालदेखि टाढा बस्न पनि सक्दैनौँ अनि हामी चाहेर पनि सुरक्षित बन्न पनि सकिरहेका छैनौँ। पछिल्ला दिनहरूमा मान्छे बनाउने दिम्बको व्यापारदेखि मान्छे बेच्ने देह व्यापारसम्म यही सञ्जालको माध्यमबाट हुने गर्छ। फेसबुकमै अन्य पुरुषसँग बोलेकै र देखेकै भरमा विदेशबाट सिधै घर पुगेर श्रीमानले श्रीमतीको घाँटी रेट्छ। टिकटकमा भिडियो हालेर 13 र 16 वर्षीय दिदी बहिनीले एउटै डोरीमा झुन्डिएको अवस्थामा शव फेला पर्छ। सँगै सुतेको श्रीमतीप्रति श्रीमानको विश्वास हुँदैन। दिउँसो अफिस गएकी छोरी साँझ घर फर्किन्छ कि नाइँ भन्ने तनावमा सिङ्गो परिवार हुन्छ। कुखुरा मार्नका लागि बरु यहाँ सल्लाह गर्नुपर्छ। मान्छे मारेको कसैलाई सुईको समेत हुँदैन। छेउमै उभिएको मान्छे साथी हो कि दुश्मन, अब सोच्नुपर्ने बेला आएको छ। यहाँ छोराले आमा मार्छ, आमाले छोरा। मान्छेमा संवेदना भावना मर्दै गएको छ। मान्छे दिनानुदिन रोबोट बन्दै गएको छ। यस्तो दलदलमा हामी बाँचिरहेका छौँ। पछिल्ला दिनहरूमा बढ्दो प्रविधिको प्रयोग, क्षणिक सुख र चाँडै सफल र धनी हुने मोहले सोच्नै नसकिने अपराधका घटनाहरू बढिरहेका छन्, जसलाई हामीले खोज अनुसन्धान गरेर एक रिपोर्ट तयार पारेका छौँ। अब क्रममा स्वीकार्नुहोस् सोही रिपोर्ट।
चोरी डकैतीको डरले ढोकामा भोटे ताल्चा लगाएर ढुक्कले चैनको निद्रा सुत्दै हुनुहुन्छ भने एकैछिन यो भिडियो ध्यान दिएर हेर्नुहोस्। अब तपाईँले ढोकामा ताल्चा झुन्डाउँदैमा तपाईँको धन र जोबन सुरक्षित हुने छैन, किनकि तपाईँको हातमा रहेको मोबाइलमा भएको सबै सूचना, डाटा र पासपोर्ट ह्याकरहरूको कब्जामा पुगेको छ। हो दर्शकवृन्द, तपाईँले प्रयोग गर्दै आएको WhatsApp, Imo, Viber, Facebook, TikTok, इन्स्टाग्राममा प्रयोग गरिरहेका पासपोर्ट सबै ह्याकरहरूको निगरानीमा रहेको तथ्य बाहिरिएको छ। साइबर न्युज वेबसाइटको इन्भेस्टिगेसनमा 16 अर्बभन्दा धेरै पासपोर्ट लिक भएको डेटा पछिल्लो क्रममा सार्वजनिक भएको छ, जसले गर्दा हाम्रो सबै सूचना र गोपनीयताहरू अरू कसैको हातमा परेको भन्नेमा कुनै दुविधा छैन। यसले तपाईँ हामी कोही कतैबाट निगरानीमा छौँ र हाम्रो इज्जत र जीवनभरको कमाइ सुरक्षित छैन भन्नेमा बल पुगेको छ। बढ्दो सूचना र प्रविधिको विकासले मानव जीवन र सभ्यता नै धरापमा पर्दै गएको छ। मोबाइल फोन र सामाजिक सञ्जालको दुरुपयोगले वर्षेनी लाखौंको परिवार उजाडिएको छ र हजारौंको अनाहकमा ज्यान गुमाउने गरेका विभिन्न अध्ययन अनुसन्धानहरूले देखाएको छ, जसको प्रभाव नेपालमा पनि चरम रूपमा बढ्दो क्रममा देखिन्छ, जसले पछिल्लो क्रममा अकल्पनीय र नौला अपराधका घटनाहरू बढिरहेका छन्, जसलाई एक एक गर्दै तपाईँहरूमाझ देखाउँदैछौँ। टिकटकमा भिडियो हालेर झुन्डिएको अवस्थामा भेटिन् दिदी बहिनी। मध्यपुर थिमी नगरपालिका 8 बोडे सिटी तार स्थित चक्रधर प्रजापतिको घरमा एउटै दोरीको पासो लगाएर दिदी बहिनी मृत भेटिएपछि सबैको मन चसक्क भएको छ। बिहिबार बिहान 6 बजेतिर प्रजापतिको इट्टा र फलामले बनेको दुई तले घरको भुइँ तलामा दिदी बहिनी मृत अवस्थामा भेटिएका हुन्। मृत भेटिनेमा सुर्खेत पञ्चपुरी नगरपालिका 8 घर भएका 16 वर्षीय मेनुका कँडेल र उनकी बहिनी 13 वर्षीय सिर्जना कँडेल छन्। आफू बस्ने डेरा कोठाको प्यासेजमा नाइलनको डोरीले बाँधेर झुन्डिएको अवस्थामा उनीहरूको शव फेला परेको थियो। फलामको डन्डीमा नाइलनको डोरी घुसाएर दुईतर्फको टुप्पाले घाँटीमा पासो लगाएको अवस्थामा उनीहरू मृत भेटिएका हुन्। आमालाई मम्मी हामी यहाँ छैनौँ, हामी बेङ्गलोर गयौँ, पैसा कमाएपछि तपाईँलाई भेट्छौँ, त्योभन्दा अगाडि भेट्न सक्दैनौँ भनेर म्यासेज पठाएकी छोरी मरेको खबरले भारतमा रहेका उनका बाबुआमा विक्षिप्त भएका छन्। उनीहरू बिहिबार नै दिल्लीबाट विमानस्थल मार्फत काठमाडौँ आउने तयारीमा रहेको प्रहरीले बताएको छ।
यो ठ्याक्कै त्यो भक्तपुरमा भएको दुई दिदीबहिनीको अहिले के भइरहेछ सर, त्यो थोरै जानकारी दिनुहुन्छ कि भनेर।
होइन, अरू खासै त्यो बिहान जस्तो थियो त्यो त्यसको बुवा आउने कुरा छ। बुवा आएपछि म आएपछि मात्रै अरू काम गरौँ, अगाडि बढाउनु भन्ने कुरा आएको छ क्यारे।
हजुर।
त्यो कुरेर बसिरहेको छु, त्यति नै हो, त्योभन्दा थप अरू के छैन।
ए भनेपछि इन्डियादेखि उनका परिवार आमा बुवा हिँडेका छन् अनि नआउन्जेलसम्म केही नगर्नु भनेपछि?
बाउ चाहिँ अब आमा चाहिँ हो कि होइन थाहा भएन मलाई। बाउ चाहिँ बाउसँग सम्पर्क भएको थियो, बाउले चाहिँ म आउँदैछु, म आएपछि मात्रै गर्ने भन्ने कुरा गरे हुनाले अब त्यसलाई होल्ड गरिरहेको
हजुर। त्यो चाहिँ हजुरहरूले त्यसलाई कभरेज गरेर बनाउन सुरक्षा
छ। लासको सुरक्षा, लासको घटनास्थल सुरक्षा छ, बाँकी काम चाहिँ अब बाउ आएपछि गर्ने भन्ने कुरा छ अहिलेसम्मलाई।
दिएर। हजुर। ठ्याक्कै त्यसको प्रकृति कस्तो छ? त्यहाँ दुवै एउटै डोरीमा झुन्डेको भन्ने आयो।
नै अब यस्तो अहिले केही प्रकृति सर्कृति अहिले केही भन्न सक्दैन, किनभने हामीले लास झारेर लास हामीले नहेर्दासम्म आफैले कम्प्लिटली केही हो भन्न सक्दैनौँ हामीले, होइन।
हजुर हजुर।
त्यो प्रिलिमिनरी इन्भेस्टिगेसनमै गएको छैन नि त। सामान्य अहिले लास अथवा घटनास्थलको सुरक्षामा गरेर बसेको छ पुलिस, त्योभन्दा थप केही गरेकै छैन क्या। त्यो नगरे हुनाले हामीले अब अरू
तर समाचारमा आए जस्तो एउटै डोरीमा दुवै झुन्डेको भन्ने लाई
यो संसारमा के के आउँछ त्यो कुरा भन्दा पनि मेन कुरो झुन्डेर एउटै उसमा के भन्छ उसमा चाहिँ झुन्ड्या चाहिँ हो।
आँखाले देख्ने गरी टाढाबाट।
अब यो एउटा डोरी के डोरी, अब यो भोलि सबै हामी गर्छौँ, त्यसपछि कम्प्लिट इन्फर्मेसन आइहाल्छ।
हस् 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 हस्, thank you so much sir.
उनीहरूको मृत्यु शङ्कास्पद देखिएकाले मृत किशोरीहरूका बुवा आमाले भने आफ्ना छोरीहरूलाई कसैले होटलमा काम लगाएको आरोप लगाएका छन्। सीसी क्यामेरा नभएको ठाउँमा होटलको साउजीले काम लगाउने गरेको उनीहरूले आमासँग बताएकी थिइन्, जसले घटनालाई झन रहस्यमय बनाएको छ। प्रहरी स्रोतका अनुसार मृत भेटिएका किशोरी करिब 15 दिन अघिबाट उक्त घरमा बसेको पाइएको छ। उनीहरूले घर बेटीलाई आफूहरूले कलेज पढ्ने भनेर कोठा लिएको बताइएको प्रहरीले जनाएको छ। भर्खर 13 र 16 वर्षकी किशोरीहरूको रहस्यमय मृत्युले समाज कुन दिशातर्फ जाँदैछ भन्ने सोच्न बाध्य बनाएको छ। सामाजिक सञ्जालमा गाली गलोच गर्ने विरुद्ध उजुरी। पछिल्लो क्रममा सामाजिक सञ्जालमा मनमर्जी रूपमा गाली गलोच र कसैको व्यक्तिगत मानमर्दन हुने पोस्ट अभिव्यक्तिहरू दिने विरुद्ध साइबर ब्युरोदेखि प्रहरी परिसरसम्म जारी उजुरी दिन जानेहरूको सङ्ख्या बढ्दो क्रममा देखिन्छ। बिहिबार हाम्रो टिम प्रहरी कार्यालय पुग्दा एकजना वृद्धले मन कुमार फालुहाङ नाम गरेको व्यक्तिले सामाजिक सञ्जालमा राष्ट्रिय विभूति फागुनन्दको बारेमा अपशब्द प्रयोग गरेको र डिपफेक भिडियो बनाएर झगडा कुटाकुट गरेको भिडियो बनाएको र सिङ्गो धर्म संस्कृति बदनाम गर्न खोजेको भन्दै उजुरी लिएर गएका भेटिए।
दर्शकबिन, तपाईँले छोपेको यो मोबाइल र तपाईँले चलाउने यो मोबाइलभित्र अहिले तपाईँको संसार छ, तर तपाईँको यो संसार भएको मोबाइल अहिले ह्याकरहरूको कब्जामा छ। हो दर्शकबिन, विशेष गरेर पछिल्लो क्रममा हामीले मोबाइलमा सबै कामहरू, पैसा पठाउनेदेखि लिएर सामाजिक सञ्जाल चलाउनेदेखि लिएर विभिन्न कामहरू यही मोबाइल फोन, सेलफोनमा गर्ने गर्छौँ। तर यो सेलफोन कति सुरक्षित छ त भन्दाखेरि यसलाई ह्याकरहरूले निगरानी गरिरहेको, पासवर्डहरू लैजान सक्ने सम्भावना भइरहेको र जसका कारण गर्दा मान्छेहरूको बैङ्क अहिले लुटिएको अवस्था छ। फरक फरक प्रकृतिका घटनाहरू बाहिरिएका छन्। सेलफोनको प्रयोगले र यो जुन जसरी टेक्नोलोजीहरू विकास भइरहेको छ सो सन्दर्भमा विकृति पनि बढिरहेको छ, जोखिम पनि बढिरहेको छ। विशेष गरेर पछिल्लो क्रममा अत्याधुनिक शैलीका अपराधका घटनाहरू जो सोच्नै नसकिने फरक प्रकृतिका घटनाहरू अहिले मौलाइरहेका छन् समाजमा। यहाँ हनी ट्र्यापिङको एउटा जल एकदम भनौँ समस्या छ, यहाँ तपाईँको चाहिँ नि के चेक बाउन्सको एउटा चाहिँ समस्या छ, यहाँ तपाईँको भन्नुहुन्छ भने अहिले चाहिँ अनलाइन तपाईँको चाहिँ भनौँ न अपहरणसम्मको एउटा प्रकरण भइरहेको छ भने फरक मान्छेले देखि लिएर तपाईँको दिम्ब तस्कर गर्ने सम्मका चाहिँ अपराधका घटनाहरू घटिरहेका छन्, जसले गर्दाखेरि घटना फरक फरक प्रकृतिले फरक फरक तरिकाले घटनाहरू भइरहेका छन्। दर्शकबिन, विशेष गरेर हामी काठमाडौँ प्रहरी परिसरमा छौँ। यहाँ आइरहेका पीडितहरू भनौँ, गुनासो लिएर, जाहेरी लिएर, निवेदन लिएर आइरहेका व्यक्तिहरूको सन्दर्भमा पछिल्लो क्रममा कस्ता कस्ता घटना लिएर आइरहेका छन् भन्ने सो सन्दर्भमा एकजना बुवा आउनुभएको छ, एउटा समस्या लिएर आइरहनु भएको छ। के हो, म उहाँसँग बुझ्छु। तपाईँलाई हार्दिक स्वागत छ, शुभ नाम भन्नु होला त।
हजुर धन्यवाद। म ज्ञानेन्द्र कुरुम्बाङ।
हजुर, हजुर चाहिँ यो आज काठमाडौँ प्रहरी परिसरमा के काम, के समस्या ल्याउनु भयो त?
नचाहिँदो र त्यो नहुँदो असत्य कुराहरू चाहिँ झुटा आरोपहरू चाहिँ लगाएर फेसबुक मार्फत चाहिँ नि यो मन कुमार पालुवा भन्ने यो ताप्लेजुङ निवासी भन्ने चाहिँ नि उहाँको ठेगाना खुल्या छ। यो मान्छे अहिले चाहिँ नि साउदी अरबमा बस्नुहुन्छ, रोजगारीको सिलसिलामा होला सायद। र उहाँले चाहिँ अब यस्तो अपराध गरेको, गाली बेइज्जती र नराम्रो खालको भिडियोहरू पोस्ट गरेको, हाम्रो धार्मिक संस्थामाथि चाहिँ आँच पुर्याउने काम गरेको हुनाले निजलाई चाहिँ कारबाही गरी पाऊँ भनेर चाहिँ नि मैले यो संस्थाको केन्द्रले मलाई यहाँको चाहिँ नि म प्रतिनिधि छु भ्याल्लीको।
हजुर हजुर हजुर,
त्यसो भएको हुनाले म मार्फत चाहिँ नि यो जाहेरी यहाँ दिन आएको हो।
दिन आउनुभएको छ। यसलाई चाहिँ तपाईँ साइबर ब्युरो जानुपर्ने यहाँ किन आउनुभयो?
दिन म साइबर ब्युरो पुगेर आएको हो भर्खरै।
हजुर।
अब त्यहाँको सरहरूले चाहिँ नि के भन्नुभयो भने यो चाहिँ परिसरमा जानुहोस् भनेर पठाइदिनु भयो। अब यहाँका सरहरूसँग चाहिँ प्रारम्भिक रूपमा बुझ्दाखेरि चाहिँ यो त ब्युरोले हेर्ने हो भनेर भन्नुहुन्छ, म अलमलमा परेको छु।
ए भनेपछि दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा विशेष गरेर फागुनन्द भनेर चिनिने, जसलाई चाहिँ नि एउटा किताब पनि पढ्न मिल्छ, विभूति पनि मानिनुहुन्छ फागुनन्द भन्ने तपाईँ देख्न सक्नुहुन्छ।
हजुर हजुर,
उहाँलाई अपशब्द, गाली गलोज, नराम्रो शब्दहरू प्रयोग गरेर चाहिँ भिडियो बनाउने, पोस्ट गर्ने मनकुमार पालुवाङ भन्नेले चाहिँ विशेष गरेर सामाजिक सञ्जालमा उहाँको उहाँ देख्न सक्नुहुन्छ, उहाँको आस्था माथि, धरोहरमाथि यसरी झज्जी बोलेपछि, यसरी गाली गलोज अपशब्द प्रयोग गरिसकेपछि उहाँ अहिले साइबर ब्युरो हुँदै प्रहरी कहाँ आउनु भएको छ, काठमाडौँ प्रहरी परिसरमा आउनु भएको छ।
पालुवा
र ब्युरो गइसकेपछि ब्युरोले चाहिँ यहाँ पठायो भन्नुभयो। यो गाली गलोज सन्दर्भमा उहाँले आफ्नो संस्था माथि बदनाम गर्यो र विभूति भइसकेका फागुनन्दका उप विभिन्न टिका टिप्पणी, गाली गलोज, अपशब्द प्रयोग गरेको हुँदा अब त्यसलाई चाहिँ नि एउटा निरूपण गर्नु पऱ्यो, कारबाहीको भागीदार गर्नु पऱ्यो भनेर चाहिँ आउनु भएको छ होइन त?
आपराधिक मानसिकता भनौँ न, त्यो खाल साउदीमा काम गर्दै हुनुहुन्छ।
भनेपछि उहाँ अहिले चाहिँ साउदीमा काम गर्दै हुनुहुन्छ। उहाँदेखि चाहिँ उहाँले भिडियो बनाउँदै फोटो हाल्दै गाली गलोज गरिरहनु भएको छ फेसबुकमा।
हामीलाई हजुर हजुर, फेसबुकमा चाहिँ भिडियोहरू अपलोड गर्दै र हाम्रो यो संस्था विरुद्ध चाहिँ नि विभिन्न खालको अनर्गल चाहिँ नि आरोपहरू, मिथ्या आरोपहरू भनौँ न खास गरेर अब त्यो खालको चाहिँ नि उहाँले त्यो गरिराखेको हुँदा हामी चाहिँ नि उहाँलाई अलिकति कानुनी कारबाहीको दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो।
ए ठ्याक्कै देखाउनुहोस् उता क्यामेरामा तपाईँले यो यहाँनिर यस्तो यता फर्काएर हो, यो के हो तपाईँको यहाँ देख्न सक्नुहुन्छ। उहाँले जाहेरी
यो मेरो पत्र हो र अब यो चाहिँ मनकुमार पालुवा भन्ने चाहिँ नि यो आपराधिक व्यक्ति हो।
पत्र उहाँले
उहाँको चाहिँ नि यहाँ फोटो पनि छ। यो उहाँले विभिन्न उसमा माध्यममा यो मान्छे हो खासमा मनकुमार पालुवा भन्ने, अब यो यही मान्छे हो।
यहाँ चाहिँ फोटोहरूलाई पनि इन्टु चिन्ह दिएर, क्रस चिन्ह दिएर पोस्ट गरिरहेका रहेछन्।
यसरी चाहिँ हजुर हजुर, एकदम त्यो
ठिक छ दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ एकजना बुबा आउनु भएको छ, विशेष गरेर राष्ट्रिय विभूति फागुनन्दको संस्थानबाट हुनुहुन्छ उहाँ, र उहाँको संस्थानलाई विशेष गरेर फागुनन्दको फोटाहरूलाई हालेर एआईबाट भिडियो बनाउने, त्यसै गरी उच्छृङ्खल तुच्छ शब्दहरू, अपजस, गाली गलोज गर्ने कामहरू गरेका हुँदा उहाँ अहिले साइबर ब्युरो हुँदै काठमाडौँ प्रहरी परिसरमा आउनुभएको छ। सम्बन्धित व्यक्तिलाई कानुनी कटघरामा लिएर आउनुपर्छ र उभ्याउनुपर्छ भन्ने हिसाबले आउनुभएको छ। सम्भवतः उहाँको प्रहरीले यो विषयमा अनुसन्धान छानबिन गर्छ होला। अब नगरी खण्डमा हामी यसलाई पनि प्रहरी निकायसँग हामीले ध्यान आकर्षण गराउनेछौँ। हुन्छ, हवस्, तपाईँ चाहिँ अब भित्र गएर दर्ता गराउनुहोस्, के हुन्छ त्यसपछि तपाईँलाई हामी फलो गर्छौँ है।
हजुर, धन्यवाद।
हस् हस्।
हनी ट्र्यापिङले कोरियाको कमाई स्वाहा। नेपाली समाजका लागि हनी ट्र्यापिङ शब्द नौलो भए पनि नेपाली युवाहरूका लागि भने यो सामान्य जस्तै बनेको छ। पछिल्लो क्रममा सहमतिमा शारीरिक सम्पर्क राखेर अन्तमा पैसाको बार्गेनिङ गर्ने प्रवृत्तिलाई हनी अर्थात् मह यानि कि धन पैसा, ट्र्यापको अर्थ जाल पन्जा भन्ने अर्थ लाग्ने गर्छ, जुन नेपाली समाजमा भित्रभित्रै मौलाएको देखिन्छ। जहाँ सुर्खेतका 20 वर्षीय एक युवकले कोरियाबाट दुःख गरेर कमाएको पैसा क्षणिक यौन उत्तेजनामा पर्दा स्वाहा भएको छ। 2081 साउनमा कोरियादेखि कमाएको पैसा लिएर सुन्दर भविष्यको सपना बोकेर घर फर्किएका युवाका लागि चिनजानकी एक युवतीसँगको सम्बन्ध जीवनकै सबैभन्दा ठुलो भुल साबित भयो। सामान्य चिनजानबाट सुरु भएको सम्बन्ध जब डर, धम्की र ब्ल्याकमेलिङको अँध्यारो सुरुङमा पस्यो, तब उनले 1.5 वर्ष अवधिमा करिब 14 लाखभन्दा बढी रकम गुमाउनु पर्यो। घटना 2081 साल भदौ महिनाको हो। दैलेखको नौमुने गाउँपालिका 8 घर भई वीरेन्द्रनगर 9 बस्दै आएकी 21 वर्षीय सिन्धु चन्दले कोरियाबाट भर्खरै फर्केका ती युवालाई वीरेन्द्रनगर 6 स्थित बुलबुले भ्यू होटलमा भेट्न बोलाउँछन्। उनीहरूबीच पहिलेदेखि नै सामान्य चिनजान भएकाले युवक सहजै भेट्न पुग्छन्। त्यो भेट सामान्य र व्यक्तिगत थियो, तर सिन्धुका लागि यो एक योजनाको प्रपञ्च थियो। यौन सम्बन्धका बेला सिन्धुले ती युवालाई थाहै नदी गोप्य रूपमा केही तस्बिर खिचेर राख्छिन्। सुरुमा सबै ठिकठाक चल्यो। केही महिनापछि सिन्धुको वास्तविक रूप बाहिर आउन थाल्यो। उनले त्यही गोप्य तस्बिरलाई हतियार बनाइन्। सुरुमा उनले 2 लाख रुपैयाँ मागिन्। त्यसपछि सुरु भयो डर, त्रास र धम्कीको श्रृङ्खला। सिन्धुले ती युवालाई जबरजस्ती करणीको मुद्दामा फसाइदिने र नग्न तस्बिर सामाजिक सञ्जालमा हालिदिने धम्की दिन थालिन्। समाजमा हुने बेइज्जती र कानुनी झमेलाको डरले ती युवाले सिन्धुलाई मागेको रकम दिँदै गए। यो क्रम लगभग 1.5 वर्षसम्म चल्यो। सुरुमा ती युवाले सिन्धुलाई 2 लाख रकम दिए, तर सिन्धुले डर त्रास देखाउन छाडिनन्।
विभिन्न मितिमा पटक पटक गरी 14,25,000 रुपैयाँ असुलिन्, तर उनको माग रोकिएन। पैसा सकिँदै जाँदा र धम्कीको मात्रा बढ्दै गएपछि युवा मानसिक रूपमा विक्षिप्त बनेर पीडा सहन नसकी बाध्य भएर प्रहरी कहाँ पुगेका थिए। निरन्तरको धम्की र पैसाको मागले आजित भएपछि ती युवालाई मुद्दा दर्ता गराउन प्रहरीले सहयोग गर्यो। पीडितले आफूसँग भएका सबै प्रमाण, कल रेकर्ड, म्यासेज र सिन्धुकै नामकै बैङ्क खातामा पैसा जम्मा गरिदिएको स्टेटमेन्ट प्रहरीलाई देखाएपछि प्रहरी नै चकित परे। जाहेरीका आधारमा गत मङ्गलबार प्रहरीले सिन्धु चन्दलाई पक्राउ गरेको छ। प्रहरीसँगको सोधपुछमा उनले सुरुमा ती युवालाई दाई भन्ने गरे जस्ता तर्क गरे पनि पछि उनले प्रमाण अगाडि आएपछि सबै गल्ती स्वीकारेकी छिन्। सिन्धुले पैसा लिएको स्वीकार गरिसकेका छन्। अहिले सिन्धुमाथि आर्थिक लाभ एक्सटर्सन सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। नयाँ शैलीको साइबर अपहरण। पछिल्लो क्रममा प्रविधिको प्रयोग गर्दै नयाँ नयाँ स्वरूपका अपराधहरू घट्न थालेका छन्। प्रविधिको प्रयोग गरी पहिलो पटक काठमाडौँमा साइबर अपहरणको घटना भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताएका छन्। थानकोट क्षेत्रमा बस्दै आएका 16 वर्षीय एक किशोर मङ्गलबार घरबाट बेपत्ता भए। उनी कता गए परिवारले अत्तो पत्तो पाएन। मध्याह्न 11:30 बजेतिर ती किशोरका आमाको वाट्सएप नम्बरमा एक अपरिचित नम्बरबाट कल आउँछ। हिन्दीमा कुरा गरेका व्यक्तिले भिडियो कलमा 4 जनाको समूहले एकजना किशोरीलाई बलात्कार गरेको, त्यो समूहमा तेरो छोरो पनि भएको, उसलाई हामीले नियन्त्रणमा लिएका छौँ, 8 लाख रुपैयाँ पठा नत्र छोराको लाइफ खत्तम हुन्छ भन्दै कल गर्छ।
बलात्कार गर्यो भन्ने, तपाईँको बच्चाले तपाईँको छोराले यी तपाईँले भिडियोमा देख्दै गरेको बालिकालाई बलात्कार गरेको छ, यिनी उपचारको क्रममा छिन्, अब यो बच्चालाई तपाईँले यो बच्चालाई सकुशल चाहनुहुन्छ भने हामीलाई पैसा दिनुहोस्, यदि यो पैसा दिनु भएन, मागे जति रकम दिनु भएन भने यो बच्चा तपाईँले सकुशल पाउनुहुन्न भनेर त्यसरी धम्की दिएको देखिन्छ।
कम उमेरका बालिकालाई रकम त यति कति रकम त 8 लाख रुपियाँ रकम।
8 लाख रुपियाँ भनेको छ।
रकम चाहिँ दिएन, तर महिला
अनि त्यसपछि त्यो आमाको मोबाइलमा पनि यिनीहरूको एक्सेस पुग्छ, उनीहरूले एउटा लिङ्क पठाउँछन्, आमालाई त्यो लिङ्क क्लिक गर्न भन्छन्, आमा डराएको अवस्थामा त्यो लिङ्क क्लिक गर्नुहुन्छ।
पुग्छ।
त्यो मोबाइलमा उहाँले त्यो डिभाइसमा क्लिक गर्दा बित्तिकै त्यसको सारा चिज एउटा उनीहरूले त्यसमा एक्सेस पुर्याउँछ, त्यो स्क्रिन सेयर हुन्छ। त्यसपछि उनीहरूले त्यो उसको उहाँको जुन मोबाइल एप्लिकेसन छ, ब्याङ्क एप्लिकेसन, त्यसमा हेर्दा त्यसमा चाहिँ ब्यालेन्स एकदमै कम, न्यूनतम 34 रुपियाँ मात्रै देखिसकेपछि तिम्रो खातामा त पैसा नै रहेनछ, तुरन्त पैसा हाल भनेर फेरि धम्की दिएको पनि देखिया छ।
किशोरीको आमा छाङ्गाबाट खसे झैँ हुन्छन्। एकछिन अघि छोराको नम्बरमा फोन गर्दा स्विच अफ थियो, अहिले छोरा अपहरणमा परेको भन्दै फोन आउँछ। त्यति मात्रै होइन, अपहरणकारीले भिडियो कलमा 4 जना किशोरीहरूलाई कुट्दै गरेको पनि देखाउँछन्। बलात्कारमा परेकी भनिएकी किशोरीको अहिले उपचार भइरहेको भन्दै मुखमा अक्सिजन लगाएको जस्तो भिडियो कलमा देखाउँछन्। किशोरीका आमाले भने आफूसँग 8 लाख रुपैयाँ नभएको बताउँछिन्, तर अपहरणकारी बताउने व्यक्तिले विश्वास गर्दैनन्। त्यसपछि उनको मोबाइल वालेट खोल्न लगाउँछन्, त्यसको स्क्रिन सेयर गर्न लगाएर सबै विवरण अपहरणकारीले निहाल्छन्। तर अपहरणमा परेको भनिएका किशोरीको आमाको ई बैंकिङ सेवामा जम्मा 34 रुपैयाँ मात्र हुन्छ। त्यसपछि 1 लाख भए पनि ठिक पार्नु भन्दै अपहरणकारीले धम्की दिन्छन् र फोन राख्छ। किशोरीका आमाले अत्तालिँदै सोही नम्बरमा फेरि कल गर्छिन्, रोइ कराई गर्छिन्, भिडियोमा छोराको हुलिया पनि देख्छिन्, त्यस्तै कपडा पनि देख्छिन्, बच्चा रोइरहेको आवाज पनि सुन्छिन्। उनी विक्षिप्त हुँदै हात जोड्छिन्। अपहरणकारी र किशोरीका आमाबीच करिब आधा घन्टासम्म कुराकानी हुन्छ, तर केही सिप नलागेपछि उनी प्रहरीवीर थानकोट पुग्छिन्। अपराध अनुसन्धान कार्यालयको प्रारम्भिक अनुसन्धानले वाट्सएप एप नम्बर पाकिस्तानमा रहेको खुलेको छ। सीमा नाकामा समेत अलर्ट रहन भन्दै सर्कुलर जारी गरिएको छ। अपहरणमा परेको भनिएका किशोरको घरमा पुगेर अपराध अनुसन्धान कार्यालयको टोलीले अनुसन्धान गर्छ। वरपरका सीसी क्यामेराको फुटेज हेर्न सुरु गरिन्छ। परिवारमा आफन्तसँग सोधपुछ सुरु हुन्छ। केही दिन अघि मात्रै ती किशोरले पुतली सडकमा कमेडी दरबारको सुटिङ हेर्न निशुल्क हेर्न पाइने भन्दै जाने कुरा गरेको प्रहरीले सुनाउँछन्। त्यसपछि प्रहरीको एउटा टोली पुतली सडक स्थित सुटिङ भइरहेको स्टार महलमा पुग्छन्। उनी त्यहीँ भेटिन्छन्। प्रहरी स्वयं छक्क पर्छ। टेकु स्थित कार्यालयमा धादिङबाट ती किशोरका बाबा समेत आइसकेका हुन्छन्। एकछिन अघिसम्म अपहरणमा परेका भनिएका छोरालाई देख्दा बाआमा खुसी हुन्छन्। यता प्रहरीले यो अपहरणको शैली देखेर नयाँ चुनौती थपिएको अनुसन्धान र विश्लेषण गरिरहेको छ।
त्यो जो अपहरित जुन व्यक्ति भनिएको छ, जुन पीडित भनिएको छ, यो व्यक्तिको डिजिटल डिभाइसमा यी स्क्यामरहरूको एक्सेस पुग्छ। यो व्यक्ति कहाँ जान्छ, के गर्छ, यो कस्तो क्यारेक्टरको मान्छे हो, यसको आमाको नम्बर के, बाउको नम्बर के भन्ने कुरा उसले चाहिँ त्यसको त्यो मोबाइल उसको एक्सेसमा गइसकेपछि उनले सबै कुरा थाहा पाइसकेका हुन्छ। त्यसपछि जति बेला उसको मोबाइल स्विच अफ हुन्छ त्यो बच्चाको, त्यति बेला उनीहरूले चाहिँ अब घरमा एप्रोच गर्छ। अब यति बेला मोबाइल स्विच अफ भयो, अब यसको आमालाई हामीले यसरी धम्क्यायौँ भने चाहिँ आमालाई विश्वास हुनसक्छ भन्ने एउटा त्यो आइडिया लाएर त्यो किसिमको एउटा स्क्यामिङको योजना मुताबिक यिनीहरूले आमाको मोबाइलमा फोन गर्छन्।
किशोर र उनको परिवारको सम्पूर्ण जानकारी लिएर साइबर अपहरण गरिएको देखिएको प्रहरीको भनाइ छ, जसका कारण मोटो रकम असुल्ने योजना रहेको ई बैंकिङमा रकम नभएकाले जोगिएको प्रहरीले बताएको छ। ती युवाको मोबाइल कसरी ह्याक भयो हालसम्म पत्ता नलागे पनि फिसिङका लागि पठाइएका लिङ्क क्लिक गर्दा अपहरणकारीले उनको मोबाइल ह्याक गर्न सफल भएको र सबै सूचना लिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले बताएको छ।
आमाले पनि छोरालाई फोन गर्दा छोराको फोन स्विच अफ, छोराको हुलिया मिल्ने गरी भिडियो फोटो पनि पठाएको अवस्था छ। त्यो हुँदाखेरि आमालाई विश्वास हुन्छ। अब यिनीहरूले पनि एउटा के किसिमको सर्भिलेन्स गरेको देखिन्छ भने यो बच्चा जति बेला घरभन्दा बाहिर हुन्छ, जति बेला यसको फोन स्विच अफ हुन्छ, त्यही बेला चाहिँ यसको घरको गार्जियनहरूलाई चाहिँ हामीले यो किसिमको बार्गेनिङ गर्नुपर्छ भनेर एउटा योजना बनाएर गरेको देखिन्छ। र अन्तिममा अब अहिले चाहिँ हामी यो पनि हाम्रो लागि एउटा नयाँ किसिमको घटना भयो, नयाँ अनुसन्धानको एउटा उसमा छौँ। अब भोलि पर्सिका दिनमा यो घटनाहरू बढ्दै जाने हुनसक्छ भन्ने एउटा हामीले आकलन पनि गरेका छौँ। यो स्क्यामरहरूको फरक फरक किसिमको समयमा फरक फरक किसिमको आइडिया लगाएर स्क्याम गरिरहेको देखिन्छ। यो पनि एउटा नयाँ पछिल्लो बहाना हो भन्ने हामी निष्कर्षमा पुगेका छौँ।
गृह मन्त्रालयको कर्मचारी भन्दै ठगीको श्रृङ्खला। सिन्धुलीको कमलामाई नगरपालिका 13 का 46 वर्षीय गङ्गाहरी नेउपानेले आफू गृह मन्त्रालयको कर्मचारी भन्दै ठगी धन्दा चलाएको रहस्य खुलेको छ। उनले आफू गृह मन्त्रालयको कर्मचारी भएको नक्कली परिचय देखाउँदै विभिन्न व्यक्तिहरूलाई ठगी गर्दै आएको पाइएको छ। पछिल्लो पटक उनले गृह मन्त्रालयमा करारको जागिर लगाइदिने भन्दै फर्जी फारम समेत भर्न लगाएर ठगी गरेको पाइएको प्रहरीले बताएको छ।
उहाँलाई चाहिँ 50,000 रुपियाँ लिएर यी व्यक्तिले चाहिँ म तिमीलाई चाहिँ गृह मन्त्रालयमा करारमा जागिर लगाइदिन्छु भनेर भनेछन् र एउटा चाहिँ गृह सरकारी छाप भएको एउटा प्रिन्ट फोटो एउटा पेपरमा पनि उनको नाम, दस्तखत, विवरण र फोटोसहित टाँस गरेर उनलाई एक किसिमको एउटा विश्वस्त बनाउने किसिमले त्यो किसिमको यिनले सम्झौता गरेछन्। पैसा पनि लिए। त्यसपछि पैसा लिइसकेपछि यिनी सम्पर्कमा आउन चाहेनन्, आएनन्। केही समय नआइसकेपछि अब म ठगिएँ भन्ने पर्न गयो त्यो महिलालाई। त्यसपछि हामीले अनुसन्धान सुरु गऱ्यौँ। त्यसपछि यी मानिसलाई हामीले फलो गर्दै गयौँ। पछिल्लो दिनमा यिनी चाहिँ सिन्धुलीमा छन् भन्ने जानकारी भइसकेपछि सिन्धुली प्रहरीको समन्वयमा पक्राउ गरेर यहाँ लिएर आयौँ।
उनी योभन्दा अघि पनि विभिन्न ठगी मुद्दामा पक्राउ परेर जेल समेत गएका व्यक्ति रहेको खुलेको छ। 2069 भदौ 26मा सैनिक अनुसन्धान र आचरण सम्बन्धी मुद्दामा विशेष अदालतको कृत्यपत्र तयार गरेको आरोपमा कारागार चलान भएको अनुसन्धानमा खुलेको छ। कारागारबाट छुटेपछि 2074 वैशाख 8मा VIP कोटामा शान्ति सेना पठाउने भन्दै 4 लाख ठगी गरेको आरोप उनीमाथि छ। नक्खु कारागारबाट कैदी छुटाइदिन्छु भन्दै उनका आफन्तबाट 2074 चैत्र 8मा 12 लाख ठगी गरेको भन्दै उनी विरुद्ध उजुरी परेको देखिन्छ। 2075 जेठ 22मा जग्गा बिक्री गरिदिन्छु भन्दै उनले ठगी गरेको आरोपमा पनि जाहेरी परेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताए।
यो व्यक्तिले यी महिला लगायत अन्य व्यक्तिहरूसँग पनि यसै गरी रकम ठगी गरेर भागेको पनि पाइयो। र सँगसँगै प्रारम्भिक अनुसन्धान क्रममा के पनि देखियो भने यी व्यक्ति पहिला नेपाली सेनामा जागिर खाएर भागेका भगौडा रहेछन्। त्यसपछि नेपाली सेनाले फेरि यसलाई पक्राउ गरेर कानुनी कारवाहीमा ल्याए। त्यसै क्रममा केही समय यिनी कारागारमा बसे। त्यो बेला पनि त्यो कारागार प्रशासनलाई झुक्क्याएर एउटा नक्कली कागजात तयार गरेर त्यो कागजात पेस गरेर त्यसरी भएको पनि देखियो। त्यस्तै गरी ऊ बाहिर हुँदा अन्य व्यक्तिहरूलाई पनि अन्य जागिर कसैलाई आर्मीमा शान्ति सेनामा पठाइदिन्छु भनेर, कसैलाई म तिम्रो जग्गा बिक्री वितरण गरिदिन्छु भनेर त्यो पैसा लिने, त्यो पैसा सम्बन्धित धनीलाई फिर्ता नगर्ने गरेर विभिन्न किसिमका 5-6वटा ठगीका कसुरमा संलग्न भएको देखिया छ।
भनेपछि यिनी ठ्याक्कै न गृहको कर्मचारी हुन्, न गृहका केही कर्मचारीसँग यिनको सरकार सम्बन्ध हो। यिनी नितान्त हिजोको भगौडा तपाईँले भने जस्तै आर्मी मात्रै हुन्, अरू केही देखिएन प्रारम्भिक अनुसन्धानमा।
जे छैन, यो गृहको कर्मचारी अथवा गृह प्रशासनसँग कहीँ कतैबाट पनि जोडिएका व्यक्ति होइनन्। अब यिनले चाहिँ मान्छेलाई एउटा झुक्काउनलाई ठग्ने एउटा माध्यम बनाएका मात्रै हुन्।
भनेपछि यिनको पृष्ठभूमि हेर्दाखेरि पनि आपराधिकता जस्तो मानसिकता वा त्यो श्रृङ्खला चाहिँ यस्तो देखियो हिजोको दिनमा।
हो, विगत 62-63 सालदेखि कुनै न कुनै किसिमको गैर कानुनी क्रियाकलापमा संलग्न हुँदै आएको व्यक्ति चाहिँ रहेछ यो।
अब यिनलाई यिनी उप के हुन्छ अब अगाडि चाहिँ कसरी छ?
अब अहिले हामीले उसलाई ठगी सम्बन्धी कसुरमा मुद्दा चलाएका छौँ। अन्य कसुरहरूमा पनि ऊ फरार देखिएको छ। यो मुद्दाको न्याय निरूपण सकिसक्यो भने, यसको कानुनी कारवाही सक्यो भने चाहिँ फेरि अर्को मुद्दामा चाहिँ यसलाई पेश गर्छौँ।
सहायक सेनानी बनाइदिन्छु भन्दै 2075 जेठ 22मा ठगी गरेको आरोपमा पनि उनी विरुद्ध उजुरी परेको फेला परेको छ। अदालतको फैसला किर्ते गरी लिखित सम्बन्धी कसुर गरेको आरोपमा 2079 पुस 7मा जाहेरी परेको पनि भेटिएको छ। न्यौपानेलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सिन्धुली प्रहरीको सहयोगमा विमानबाट पक्राउ गरी थप अनुसन्धान गरिरहेको छ। यी माथिका घटनाहरू प्रतिनिधिमूलक घटनाहरू मात्रै हुन्। बढ्दो सामाजिक सञ्जालको प्रयोग र समाजमा द्वेष, रिस, आवेगका कारण एकपछि अर्को गर्दै निर्मम र कठोर घटनाहरू बढ्दै जानुले दुनियाँमा भएका विकास र उत्पत्ति मानव विकासका लागि हो कि विनाशका लागि भन्ने निर्मम मोडमा उभिएको देखिन्छ।
अपराधको कुनै धर्म हुँदैन, अपराधीको कुनै जात र भूगोल हुँदैन। यो लोभ मोह छिटो र सजिलो तरिकाले सफल हुने बाटो रोज्दा पछिल्ला क्रममा सिङ्गो दुनियाँ नै अपराध र दुष्कर्मको जर्जरमा फसेको देखिन्छ। जातका नाममा, धर्मका नाममा, रङ्गका नाममा, भूगोलका नाममा दुनियाँभर लडाइँ चलिरहेको छ। सबैभन्दा ठुलो लडाइँ त मान्छेको अन्तर हृदयमा चलिरहेको छ, जसलाई उसले सिङ्गो जीवन जिउँदा पनि जित्न सक्दैन। नेपालमा दिनानुदिन अपराधका घटनाहरू बढिएको एक तथ्यले देखाएको छ। नेपाल प्रहरीको अनुसन्धानका अनुसार आर्थिक वर्ष 2080-81 भन्दा आर्थिक वर्ष 2081-82मा अपराधका घटनाहरू वृद्धि भएको बताएको छ। आर्थिक वर्ष 2080-81 को भन्दा आर्थिक वर्ष 2081-82मा झन्डै 1.24% कसुरहरूको मात्रा बढेको देखिएको छ। 2080-81मा देशभर 58,470वटा मुद्दाहरू दर्ता भएका थिए भने आर्थिक वर्ष 2081-82मा 59,204 घटनाहरू दर्ता भएका छन्, जुन हेर्दा भयावह अवस्था छ। यसतर्फ राज्य र सम्बन्धित निकायले बेलैमा सोच्नुपर्ने देखिन्छ, होइन भने अपराधको दलदलमा सिङ्गो देश भासिन समय लाग्ने छैन। हवस् दर्शकबिन, आजलाई यति नै। मसँगै सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।